नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहको एयरपोर्टमा छड्के भ्रष्टाचारी कर्मचारीहरूको भयो भागाभाग। रासोपा महामन्त्रीलाई प्रश्न, संसदमा प्रधानमन्त्रीको सम्बोधन कहिले? सशस्त्रका 5 जना उच्च अधिकृतको बढुवा सिफारिस। कञ्चनपुरको चण्डुकुण्डा तालको अतिक्रमण हट्याउने सभामुख अर्यालले श्रम शक्ति पार्टीका सांसदलाई दिए यस्तो चेतावनी। सरकारलाई सदनप्रति जवाबदेही बनाउन निलम्बन हुन पनि तयार छौँ, हर्क साम्पाङ। सरकारको विरोध गरिरहन्छौँ, 5 वर्ष गर्छौँ, हर्क साम्पाङ। छुट्टै कार्यालय खोल्न घर खोज्दै देउबा समूह र रोल्पामा फेरि भेटियो शङ्कास्पद वस्तु, सेनाद्वारा डिस्पोज। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारलाई सदनप्रति जवाबदेही बनाउन आफूहरू निलम्बन हुन पनि तयार रहेको बताएका छन्। बुधबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष साम्पाङले सरकारलाई सदनप्रति जवाबदेही बनाउन आफूहरूको विरोध आगामी दिनमा पनि निरन्तर हुने भन्दै विरोध गरेकै कारण आफूहरू निलम्बन हुन पनि तयार रहेको बताएका हुन्। सरकारलाई प्रश्न गर्न नदिने गरी सभामुखले गरेको रुलिङको समेत आफूहरूको विरोध रहेको उनले बताएका छन्। उनले सर्वम संसद र सांसदको विधि विधानका लागि निलम्बन हुन तयार रहेको धारणा राखे। सुकुम्बासी, लिपुलेक, विदेशी ऋण लगायत आफूहरूका धेरै प्रश्नको जवाब नआएकाले विरोध जनाउनु परेको उनले बताएका हुन्। उनले जनताको प्रश्नको उत्तर नदिने गैर जिम्मेवार सरकारको मूल्याङ्कन जनताले गर्ने उल्लेख गरेका छन्। त्यस्तै दर्शकबिन, सभामुख डोल प्रसाद अर्यालले श्रम शक्ति पार्टीका सांसदलाई आफ्नो व्यवहार सच्याउन चेतावनी दिएका छन्। संसदको मर्यादा विपरीत सदनमा प्लेकार्ड देखाएर विरोध गरेपछि बुधबारको बैठकमा सभामुख अर्यालले प्रतिनिधि सभा नियमावलीको नियम 30 बमोजिम आफ्नो क्रियाकलाप र व्यवहार सच्याउन चेतावनी दिएका हुन्। त्यसको जवाफमा श्रम शक्ति पार्टीका अध्यक्ष हर्कराज राईले नियमावलीको नियम 15 को नियम पालना गराउनुभयो भनेर प्रश्न गरे। त्यस्तै दर्शकबिन, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्री बालेन शाहले संसद बैठकलाई सम्बोधन गर्ने कार्यतालिका तय भइ नसकेको बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीले प्रधानमन्त्रीले संसदलाई सम्बोधनबारे प्रश्न गरेका थिए। सो प्रश्नको जवाबका क्रममा उनले भने, प्रधानमन्त्रीज्यूको तालिका भनेर आउने भन्दा पनि तयारी अनुसार आउँछ। सरकारको संसदमा उठेका सबै प्रश्नको जवाब दिने गरी तयारी गरिरहेको भन्ने जानकारी प्राप्त भएको छ। सरकारले मन्त्रीहरूलाई कार्य विभाजन गरेर संसदमा जवाब दिने तालिका बनाइरहेको जानकारी पनि आफूले पाएको चाहिँ उनले बताए। मन्त्रीहरूले सम्बन्धित मन्त्रालयसँग सम्बन्धित प्रश्नको जवाब दिने गरी कार्य विभाजन गरिएको समेत उनले बताएका हुन्। मूलत सरकारमाथि उठेका प्रश्नको जवाब संसदमा सरकारले दिने हो। त्यसको आधारमा सरकारले मन्त्रीहरूलाई कार्य विभाजन गरेर संसदमा जवाब दिने तालिका बनाइराखेको छ, उनले भने।
केही मन्त्रीहरूको आजभोलिको तालिममा परेको भन्ने पनि मैले जानकारी पाएको छु। संसदमा उठेका प्रश्नहरूको जवाब संसदमा आउँछ, सोही अनुसार सरकारले तयारी गरिरहेको छ। त्यस्तै दर्शकबिन, कृष्णपुर नगरपालिका 3 चित्रपुर स्थित जैविक विविधताले समृद्ध चण्डुकुण्डा ताल पोखरी क्षेत्रको अतिक्रमण हटाउने प्रक्रिया सुरु गरेको छ। ताल क्षेत्रको सार्वजनिक जग्गा अतिक्रमण गरी भोग चलन भइरहेको भन्दै नगरपालिकाले 7 दिनभित्र क्षेत्र खाली गर्न सार्वजनिक सूचना जारी गरेको हो। सार्वजनिक ताल अतिक्रमण गरेको उजुरी परेपछि नगरपालिकाले स्थलगत निरीक्षण गरेको थियो। निरीक्षणको क्रममा साबिक लेकभुली 9 स्थित उक्त ताल नापी कार्यालय कञ्चनपुरको फिल्डबुक तथा भूमि प्रशासन कार्यालयको अभिलेखमा सार्वजनिक तालका रूपमा कायम रहेको पुष्टि भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र भट्टले जानकारी दिए। केही व्यक्तिले सार्वजनिक ताल क्षेत्र अतिक्रमण गरी भोग चलन गरिरहेको पाइएकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 13 दफा 97(1) अनुसार सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु नगरपालिकाको कर्तव्य अन्तर्गत पर्ने प्रमुख प्रशासकीय अधिकृत भट्टले बताएका छन्। नगरपालिकाले अतिक्रमण हटाई सार्वजनिक जग्गा संरक्षण अभियानमा सहयोग गर्न स्थानीयवासीलाई आग्रह गरेको छ। कसैको हकदाबी वा स्वामित्व सम्बन्धी प्रमाण भए 3 दिनभित्र आवश्यक कागजातसहित नगरपालिकामा उपस्थित हुन भनिएको छ। तोकिएको अवधिभित्र अतिक्रमण हटाउन अटेर गरे प्रचलित कानुन अनुसार कारबाही प्रक्रिया अघि बढ्ने नगरपालिकाले जनाएको छ। सार्वजनिक ताल तथा जलस्रोत अतिक्रमणका घटना बढ्दै जाँदा जलधार संरक्षण, जैविक विविधता र स्थानीय वातावरणीय सन्तुलनमा असर पुग्ने भन्दै सरकारवालाले चिन्ता व्यक्त गर्दै आएका छन्। स्थानीय तहले पछिल्लो समय सार्वजनिक ताल, पोखरी र वन क्षेत्र संरक्षणलाई प्राथमिकतामा राख्दै अतिक्रमण नियन्त्रण अभियानलाई तीव्रता दिएका छन्। त्यस्तै दर्शकबिन, विशेष महाधिवेशनमा सहभागी नरहेको नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष 15औं महाधिवेशनको निष्पक्षताका लागि पार्टीले एउटा संयन्त्र बनाउनु पर्ने अडान लिएको छ। प्रदेशहरूमा लगातार भेला गरिरहेको देउवा समूहले पार्टीभित्रका विवाद समाधान र महाधिवेशन निष्पक्षताका लागि एउटा कार्यदल आवश्यक पर्नेमा जोड दिएको हो। निवर्तमान सभापति देउवा अहिले विदेशमा छन्। स्वास्थ्य उपचारका लागि विदेश गएका हुन्, अहिलेसम्म फर्किएका छैनन्। उनको अनुपस्थितिमा देउवा समूहको नेतृत्व निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गरेका छन् भने नेताहरू विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, प्रकाश शरण महत लगायत पनि यही समूहमा छन्। गत असोज 28 गते देउवाले खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएपछि यो समूहले नेतृत्व खड्काले नै गर्दै आएका छन्। उक्त समूहमा सक्रिय रहेका नेता प्रकाश शरण महतले पार्टी एकताबद्ध बनाएर जानुपर्ने पक्षमा आफूहरू रहेको बताएका हुन्। पार्टी एक भएर जानुपर्ने पक्षमा हामी छौँ। हाम्रो बटमलाइन भनेको 15औं महाधिवेशन निष्पक्ष रूपमा गर्न एउटा साझा संयन्त्र चाहियो भन्ने हो, उनले भने। विशेष महाधिवेशनमा सबैको सहभागिता नरहेकाले एकलौटी रूपमा उनीहरूले गर्ने अधिवेशन त जसलाई घोषणा गरे पनि भयो। पार्टीको अधिवेशन प्रक्रिया अघि बढाउन एउटा निष्पक्ष संयन्त्र गठन गर्न विशेष महाधिवेशनबाट आएको वैधानिक नेतृत्व तयार रहनुपर्ने उनले बताएका छन्। त्यस्तै दर्शकबिन, रोल्पामा भेटिएको शङ्कास्पद वस्तु नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ। परिवर्तन गाउँपालिका 3 बागमारा स्थित सडक मराहतमा शङ्कास्पद वस्तु फेला परेको थियो। उक्त वस्तु नेपाली सेनाको सूर्यदल गणबाट खटिएको बम डिस्पोजल टोलीले डिस्पोज गरी नष्ट गरेको नेपाली सेनाले बताएको छ। त्यस्तै दर्शकबिन, बालेन सरकारसँग किन तर्सित हुँदैछन् म्यानपावर व्यवसायीहरू, कारण यस्तो छ। सेक्युरिटी गार्डको काम गर्न मलेसिया जान लागेका सप्तरीका अजय कुमार यादवको उडान 29 वैशाख 2083मा थियो। सरकारको फ्री भिसा फ्री टिकट नीति अनुरूप म्यानपावर कम्पनीलाई उनले 70,000 रुपियाँ बुझाएका थिए। जबकि मलेसियामा फ्री भिसा फ्री टिकटमा जाँदा बढीमा 10,000 मात्रै तिर्नुपर्ने सरकारको नीति छ। तर उनले 70,000 तिरिसक्दा पनि 3 लाख मागिरहेका थिए। कोटेश्वरमा रहेको ग्रान्ड स्विच जब नाम गरेको म्यानपावरले 3 लाख रुपियाँभन्दा 1 रुपियाँ पनि कम लिन्न भन्नेपछि उनी मलेसिया उड्न पाएनन्। उता रोजगारदाता कम्पनीले भिसा र टिकट पठाइसकेको थियो। म्यानपावर कम्पनीले बाँकी 2,20,000 तिरे जेठ 3 गते उडाइदिने बताएको थियो। त्यसपछि उनले पैसा जो गरे। कम्पनीको एकजना कर्मचारीले शनिबार बिहान अजयलाई फोन गरे। पासपोर्ट र अरू कागजात आफूसँग भएको बताउँदै ती कर्मचारीले तिनकुने गौरीगाउँ स्थित पेट्रोल पम्प अगाडि पैसा लिएर भेट्न बोलाएका थिए। बाँकी अपडेट अर्को भिडियोमा।